दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी सर हुनुहुन्छ। उहाँसँग देशको अवस्था र देशको राजनीतिले कस्तो मोड लिँदैछ यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ गुरु।
धन्यवाद।
गुरु, पुस महिना कटेपछि हाम्रो देशले सुशीला कार्कीकै नेतृत्वको सरकार भइराख्छ कि अथवा सुशीला कार्कीको सरकार ढल्छ कि अथवा पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा बसिसक्छन्?
अब सुन्नु न,
पूर्व राजाको पनि अहिले भविष्यवाणी चाहिँ, किनभने राजा पनि फर्किन सक्ने आकलन चाहिँ बाहिर धेरै भएको छ, हितेन्द्र शाह पनि हुन सक्ने भनेको छ। शासन सत्ता यही गणतन्त्र गएर चाहिँ राजाको शासन सत्ता फर्किन्छ कि फर्किँदैन, के छ सम्भावना भन्नुहोस् त?
मैले 65 सालदेखि जुन दिन गणतन्त्र घोषणा भयो, जुन दिन 72 साल जुन दिन संविधान घोषणा भयो, ती दिनहरूदेखि नै भन्दै आएको कुरो। गणतन्त्र घोषणा हुने बित्तिकै मैले लेखेकै पेपर छ मसँग, तपाईँलाई चाहिँ पऱ्यो भने म देखाइदिउँला कुनै दिन, म त्यहाँ ढड्डी खोलेर देखाउनुपर्छ है। त्यति बेला मैले गणतन्त्रको भविष्य भनेर लेखेको छु। त्यसका राम्रा पक्षहरूलाई पनि मैले त्यहाँ चाहिँ ग्रहले देखाएको राम्रो पक्षहरूलाई पनि भनेको छु, नराम्रो पक्षहरूलाई पनि भनेको छु। र है समग्रमा मैले के भनेको छु भनेदेखि नेपालमा राज संस्थाको सम्भावना फेरि पनि देखियो भनेर लेखेको छु। त्यो बेलामा त्यो हिम्मत गर्ने हात हो यो, त्यो हिम्मत गर्ने दिमाग हो यो है त्यति बेला नै। अनि 72 साल आएपछि त अझै मलाई खपी खान भएन है। नेपालीको भविष्य निर्माण गर्न भनेर चाहिँ बनेको संविधान त्यो खालको ग्रह पारेर घोषणा गरे यी नालायकहरूले, यी कुलङ्गारहरूले, यी वज्रस्वाटहरूले, यी विदेशीका चाहिँ मतियारहरूले। हेर्नुहोस् है, म यसरी भन्छु किनभने हामीले त्यति बेला दिएको सल्लाह नमानेर यिनीहरूले चाहिँ त्यो संविधान घोषणा गरे, नराम्रो ग्रह पारेर संविधान घोषणा गरे, फलस्वरूप देशले यो भोगिरहेको छ। त्यो हामीले भन्न सबै नागरिकले भन्न सक्छौँ है। त्यति मात्रै होइन, हामी नागरिकहरूले दिएको सल्लाह सुझावहरू बोरामा बाँधेर राखे, एउटा पनि खोलेनन् है। हजारौँ मेल मार्फत पनि चाहिँ सल्लाह सुझावहरू आएका थिए, ती मेलहरूको सुनवाई भएन। त्यो गरेर र विदेशीले तैँले यही समयमा यही दिन घोषणा गर्नपर्छ भनेको दिन यिनीहरूले विदेशीको सामु घोडा टेकेर जुन संविधान घोषणा गरे त्यसकै प्रतिफल आज पनि हामीले भोग्न परेको छ, नेपालीले भोग्न परेको छ, नेपाल जलिरहेको छ। र यिनीहरू पनि यो संविधानको कारणले नै यिनीहरू चाहिँ पाएको भएदेखि अस्ति चाहिँ सेनाले प्रहरीले जान दिएको भए यिनीहरू भाग्ने स्थितिमा पुगेका थिए। यिनीहरूको पनि हित गर्दैन क्या त्यो संविधानले, देशको मात्रै होइन, नागरिकको मात्रै होइन। यस्तै अझै पनि यिनीहरूको बुद्धिको चाहिँ बिर्को उगारिएन भने यिनीहरू साँच्चै नै भाग्न पर्ने दिन आउँछ।
भनेपछि पुस महिनाभित्र राज संस्था फर्किन्छ।
त्यो श्रीलङ्का अब यस्तो छ, राजाले बडो यस्तो छ है, मैले राज संस्था त फर्किसक्यो, मेरो आफ्नो उसले है, मैले तपाईँहरूलाई भनिरहेको छु होइन, राज संस्था फर्केको मान्नुहोस् भनेर भनिरहेको छु मैले।
पुस महिना कसो?
कति कहिले लगभग 5-6 महिना नै भइसक्यो मैले यो भन्न लागेको। हेर्नुहोस् है, राज संस्था फर्किसक्यो भनेर मान्नुहोस्, तर त्यो चाहिँ एउटा भूमिकामा आउनलाई चाहिँ राजाको अहिले यति बेला साह्रै बुद्धिमानी वक्तव्य आएको छ, साह्रै बुद्धिमानी वक्तव्य आएको छ।
औपचारिक घोषणा हुन सकेका छैन।
त्यो यही जेन्जीको आन्दोलन पछाडिको हो होइन।
ओहो हो
मैले त मलाई पनि कसैले चाहिँ त्यो एक दिन चाहिँ बडो जगजगी भएको थियो नि, लौ यही आजै रे आजै राति रे नारायण हिटी सफा हुँदैछ रे भन्ने जुन हल्ला चलेको थियो नि, त्यही दिन राति प्राप्त भएको म्यासेज हो मलाई कसैले दिएको। मैले त होइन कि पनि भन्ने सोचेँ, तर हो रहेछ भन्ने कुरो प्रुफ चाहिँ पछि माधव नेपालको इन्टरभ्यू हो कि त्यो लेख हो त्यो चाहिँबाट भयो।
उहाँको ओहो
मलाई त्यही एक्ज्याक्ट त्यही चाहिँ म्यासेज आएको थियो। राजाले चाहिँ सबै पक्ष राजनीतिक दल लगायत सबैले, नागरिक समाजले सबैले सहमति र सहयोग गर्ने हो भने मैले देशको अभिभावकत्व लिन्छु, होइन भने आन्दोलनरत पक्ष, राजनीतिक दलहरू र सम्बद्ध सबैको संयुक्त चाहिँ सहमतिमा देशभित्रैबाट निकास निकालियोस्।
सहमति।
हेर्नुहोस् है, राजा कति त्यति एउटा वाक्यमा कति ठुलो कुरो छ।
देशभित्रैबाट भन्ने छ है। आन्दोलनरत पक्षलाई पनि चाहिँ निषेध गर्ने होइन है भने अहिले एउटा निषेधको राजनीति आयो नि, अहिलेको सरकारले आन्दोलन, त्यति बेलाको आन्दोलनरत पक्षलाई निषेध गर्यो नि, अहिले जेनजी निषेधमा परेको हो नि। तपाईँले कतिको मेसो पाउनु भएको छ, निषेध हो। ती भाइहरू ओरिजिनल जेनजीहरूले मजाले चाहिँ दिमाग लगाएर सोच्नुहोस्, तपाईँहरू निषेधमा परेको हो कि होइन? तपाईँहरूलाई अगाडि सारेर देश जलाइयो घुसपेट गराएर, तर तपाईँहरू निषेधमा पर्नुभयो है। यो कुरा सोच्नुहोस्। अनि अर्को राजाले दिएको मलाई साह्रै चाहिँ मलाई चित्त परेको चाहिँ, म त राजनीति शास्त्रको विद्यार्थी पनि हो हेर्नुहोस् है, कस्तो म आनन्द आउने के उहाँले चाहिँ त्यहाँ त्यो वक्तव्यमा राजनीतिक पार्टीहरू अथवा राजनीतिक दलहरू भनेर नभनेको भए पनि त्यो हुन्थ्यो, सबैको सहमति भनिदिए पनि त्यो हुन्थ्यो नि। उहाँले राजनीतिक दलहरू भनेर किन भन्नुभयो है? राजनीतिक पार्टीले चाहिँ राजालाई धोका दिएका हुन्, तर पनि राजाले यो देशमा बहुदलीय प्रजातन्त्र चाहिन्छ भनेर भन्नुभयो।
भनेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी यी सबै मिलेर राज संस्थालाई चाहिँ ल्याउँछन्, पुस महिनाभित्र ल्याउँछन्।
हेर्नुहोस् है, हेर्नुहोस् है, अब हो, अब यस्तो बेलामा यस्तो चाहिँ सज्जन हैन, यस्तो बुद्धिमानी अभिभावक पाउँदा पाउँदै पनि यी पार्टीहरूले चाहिँ त्यो कुरालाई मनन गर्दैनन् भनेदेखि बिचरा लेन्डो दोर्जे त के थियो र, यिनीहरू महालेन्डुम दोर्जे हुन् यिनीहरू। हेर्नु होला,
नेपाली काङ्ग्रेसका
यिनीहरू घर न घाटको हुन्छन्, लखेटिए पनि कहाँ जाने, जाने ठाउँ हुँदैन। ऊ अस्ति चाहिँ विदेशले शुद्ध चाहिँ भिसा रद्द गर्यो के के भनेर हल्ला चलाएको थियो नि। देशमा पनि बस्न नसक्ने, विदेशले पनि एसेप्ट नगर्ने भयो भने के हुन्छ यिनीहरूको हालत? त्यो कुरा यिनीहरूले देखेका छन् कि छैनन्? ल ग्रहले त्यो देखाउँदैछ।
भनेपछि यदि राजासँग सहमति भएन भने यिनीहरू यो देशबाट भाग्न सक्ने ठाउँ पनि छैन, जहाँ पयो तिनीहरू जहाँ पनि यिनीहरूलाई चाहिँ नेपालीहरूले लखेट्नेछन् भन्नुभयो तपाईँ।
ल मैले एकदमै लखेट्ने छन् होइन। मानिलिनुहोस् ल, आज चाहिँ एउटा विदेशी शक्तिको आडमा चाहिँ उनीहरूको तलुवा चाटियो रे, चाटे रे, अथवा उनीहरूले दिएको कलो खाए रे, तर सधैँ त हुँदो रहेछ नि होइन। पहिलेको एउटा तपाईँहरूसँग भनेको छु, कसलाई भनेको छु मैले, शेरबहादुरजीले चाहिँ पिटाइ खानुभयो नि, किन पिटाइ खानुभयो? अरूले पिटाइ नखाएर शेरबहादुरले नै किन पिटाइ खानुभयो?
किन खानुभयो?
हेर्नुहोस् है, यो विदेशीहरूको चाहिँ मतियार बन्दा आज त म एउटाको मतियार बने, आज एउटाको माने, त्यसले दिएको कलो खाएँ, भोलि अर्काको मतियार बन्छु, अर्काको नि खाएँ होइन। 6-7 वटा कोठामा कोठा भरिभरि पैसा पनि राखेँ, तथा नामका अरू जनतालाई चाहिँ तपाईँले यहाँ 10 लाख रुपियाँ लिएर ब्याङ्कमा जानुहोस्, तपाईँको चाहिँ जम्मा गर्न खोज्नु भयो भने आय स्रोत खै के हो भनेर सोध्छ ब्याङ्कले है। यिनीहरूलाई चाहिँ त्यत्रा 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 तथा नामका सम्पत्तिहरू जोड्न चाहिँ आय स्रोत देखाउनु नपर्ने, नदेखाए नि हुने। ए बाबा, नेपाली जनताले त्यो ख्याल गरेका छैन। हेर्नुहोस् है, त्यसरी जम्मा गरेको ठाउँ ठाउँबाट आएका होइन, देशको घात गर्नलाई आएका रकमहरू अथवा चाहिँ योजनाहरूको मतियार बन्ने।
भनेपछि
यही बेलामा अब दुईटाले शक्तिले चाहिँ भनेको थियो होला नि, एउटाको माने एउटाको मानेनन् होइन, जसको मानेनन् त्यो पक्षले चाहिँ डिजाइन त त्यो थियो नि त।
ए भनेपछि
यहाँको आन्दोलन त त्यो हो नि।
के अरे
यो त नेपालीले जेनजीलाई अगाडि सारेर विदेशी शक्तिहरूको देख्नु भएन तपाईँले चाहिँ।
गुरु यही नजिक अस्ति नेपाली काङ्ग्रेसका उपसभापति पनि बनिसकेका गोपालमान श्रेष्ठ पूर्व मन्त्री पनि हो, उहाँ चाहिँ अब राज संस्था सहितलाई हामीले समेटेर अगाडि बढ्नुपर्छ भनेर अभिव्यक्ति दिइसक्नु।
धेरै राम्रो, गोपाल दाईलाई म धेरै धेरै धन्यवाद दिन्छु।
अब काङ्ग्रेसले, एमाले, माओवादीले राज संस्था बोक्छ।
अब काली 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 गण्डकीको सेरोफेरोमा बसेर काली गण्डकीको चाहिँ त्यो जलको तसै त्यो जलको चाहिँ वायुले स्पर्श गरेको बुद्धि हो त्यो चाहिँ गोपाल दाईको। धेरै धेरै धन्यवाद छ गोपाल दाईलाई।
ज्ञानेन्द्र शाह राजा बनिसकेपछि प्रधानमन्त्री चाहिँ को बन्छ गुरु?
जो भने पनि केही हुँदैन, त्यो एउटा विधि बन्छ पहिला, एउटा विधि बन्छ, त्यो विधिले जसलाई भन्छ।
विधि बन्छ।
एबिसिडी जो बने नि केही फरक पर्दैन। त्यति बेला नाम हो, त्यति बेला बरु तपाईँले दुई चारजनाको नाम चर्चा आयो भने त्यसमध्येमा कसको चाहिँ छ भनेर अनि हामीले फेरि पाउनु पर्यो, चिना पाउनु पर्यो, अनि त्यति बेला भनौँला फलो बन्नु राम्रो छ भनेर भनौँला होइन।
चिना। ओके।
र एउटा कुरा के हो भन्नु होला भनेदेखि अर्को पनि मैले यो आज मात्रै चिन्तन के आइरहेको छ मेरो दिमागमा भनेदेखि यो देशमा तथा नामका पार्टीहरू, कुनै उत्तरका पार्टी, कुनै दक्षिणका पार्टी, कुनै पश्चिमका पार्टी, कुनै कुन एनजिओका पार्टी, कुनै कुन एनजिओका पार्टी, यस्ता छन्, आइएनजिओका पार्टी, यी पार्टीहरू भन्दा पनि है राजनीतिक दर्शनमा अहिलेसम्म देखिएका व्यवस्थाहरू एउटा प्रजातान्त्रिक व्यवस्था, एउटा चाहिँ वामपन्थी व्यवस्था। हेर्नुहोस् है, यो दुईटा धारको राजनीति चाहिँ लाई चाहिँ अगाडि बढाउने है, किनभने यो विश्व अहिलेको यति बेला विश्वमा आएको हो र एउटा अर्को छ परम्परागतवादी भनेर भनिएको छ, तर त्यो प्रजातन्त्रसँग नै मिल्दोजुल्दो हो है। अनि त्यसपछि नेपाली जनताले पनि त्यसको चाहिँ बहस गर्नु पर्यो, त्यो मनस्थितिमा जान पर्यो, राजनीतिज्ञहरूले पनि त्यो खालको चाहिँ विषयलाई प्रस्तुत गर्न सक्नु पर्यो, त्यसलाई बहस बनाउनु पर्यो होइन। र धेरै पार्टी हुनु देशको लागि त्यति राम्रो होइन, दुई चारवटा पार्टीभन्दा धेरै पार्टी जरुरी छैन। आखिर यहाँ राजनीति गर्ने भनेको यदि राजनीति सिद्धान्तले गर्ने हो भनेदेखि चाहिँ भनिहाले दुईटा पार्टी भए पुग्छ अथवा तिनवटा भए पुग्छ, डेमोक्रेट, अनि त्यसपछि यो के भन्छ कम्युनिजम, अनि त्यसपछि गएर चाहिँ अर्को चाहिँ कन्जर्भेटिभ,
तिनवटा भयो। तिनवटा पार्टी भए पुग्छ।
तिनवटा पार्टी भए पुग्छ। हेर्नुहोस् है, होइन भनेदेखि चाहिँ तथा नामका पार्टी खोले, विभिन्न चाहिँ ठाउँहरूबाट अहिले यसो कलो आउँछ, त्यो कलो खाए देशलाई बर्बाद गर्ने, नेपाली नागरिकहरूलाई चाहिँ फुटाउने, लडाउने, मराउने बाहेक अरू केही काम गरेको छैन यो बहुदलीय व्यवस्थाले। हेर्नुहोस् है, तर पनि फेरि राजाले पनि त्यो कुरा भन्नुभयो, हामीले पढ्दाखेरि पनि त्यो पढेका छौँ होइन। निर्दलीय व्यवस्था चाहिँ एक दुईवटा देशहरूमा चलेका होलान् होइन, तर सबै देशहरूमा त्यो चल्ने सम्भावना अलि छ। यदि चल्थ्यो, यदि विचार चाहिँ गर्न सक्थे नेपालका जनताले भनेदेखि पञ्चायती व्यवस्था साह्रै नै राम्रो व्यवस्था रहेछ, साह्रै नै राम्रो व्यवस्था रहेछ। तर फेरि यो भन्दै गर्दा मैले चाहिँ फेरि त्यति बेलाका तत्कालीन पञ्चीहरूले गरेको कामलाई राम्रो भने होइन नि फेरि है, व्यवस्था राम्रो पञ्चीहरूले बिगारे।
व्यवस्था चाहिँ राम्रो
अहिले पनि पञ्चीहरूले बेला बेलामा यसो घरिघरि चाहिँ राष्ट्रवादी आन्दोलन बिगार्छन् नि, हो त्यो भयो तिनीहरूको त्यो खालको प्रवृत्ति हो।
हो।
समस्या प्रवृत्तिमा हो, व्यवस्थामा होइन। त्यस हुनाले यो मैले अहिले भनेको जुन यो त्यो चाहिँ त्रिभुजीय व्यवस्था अथवा दुईटा भने पनि भयो, प्लस माइनस, ऋणात्मक र धनात्मक भन्दा पनि मिल्छ, वामपन्थी र दक्षिणपन्थी भन्दा पनि मिल्छ, अथवा त्रिभुजीय भन्न पाइयो।
तिनवटा कुरा। तिनवटा।
त्यहाँ एउटा कन्जर्भेटिभ अब कन्जर्भेटिभ भन्दा हामीलाई नराम्रो जस्तो सुनिन्छ, कस्तो कन्जर्भेटिभ रहेछ यार भन्थे पहिला पहिला होइन। तर त्यसको भनेको चाहिँ सम्वर्धनवाद भनेको चाहिँ त्यो चाहिँ त्यस्तो जुन हामीले कन्जर्भेटिभ भन्दाखेरि जुन बुझ्छौँ त्यो होइन होइन।
नराम्रो कुरा चाहिँ होइन, त्यो होइन। ओके।
चाहिँ त्यो भन्ने हो भनेदेखि त यो पृथ्वी त तपाईँको चाहिँ कति करोड वर्षपछिदेखि चाहिँ आइरहेको छ, पृथ्वी नै कन्जर्भेटिभ भयो, वायु नै कन्जर्भेटिभ भयो, पञ्चतत्व नै कन्जर्भेटिभ भयो भन्ने हो भनेदेखि त फेरि हामी अर्को पृथ्वी रचना गर्न पर्यो होइन भनेदेखि चाहिँ यसरी यसमा गइयो र राष्ट्रतालाई अभिभावकीय चाहिँ यसमा राखेर राजनीति गरियो भने बहुदलीय प्रजातन्त्र पनि भयो, प्रतिस्पर्धा पनि भयो, अनि त्यसपछि गएर चाहिँ देशको रक्षा पनि भयो, अखण्डता पनि भयो। होइन भनेदेखि मर्ने बेलामा यी विदेशीका कलो खाएर एउटा पार्टी एउटा पार्टी एउटा पार्टी यसो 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 गर्ने, अनि त्यसपछि चाहिँ बिचरा चाहिँ लाखौँ जनताको चाहिँ भविष्यमाथि खेलवाड गर्यो, कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्यो। एमाले चाहिँ केपी ओलीले छोड्न नमिल्ने, माओवादी प्रचण्डले छोड्न नमिल्ने, काङ्ग्रेस चाहिँ अहिले छोडे है, दियो भने एउटा चाहिँ कार्यभाग चाहिँ अर्कोलाई दिए, अब अलिकति चेत चाहिँ खुलेछ भन्न पर्यो है।
त्यो भयो।
त्यो भइरह्यो भनेदेखि त भएन नि।
होइन? फेरि मुख्य मुख्य चाहिँ प्रश्न चिन्ह लगाएका व्यक्तिहरू यिनै हुन्। एमालेका प्रश्न चिन्ह लगाएकामा त केपी लगायत दुई चारजनाकोसँग बढीको प्रश्न चिन्ह छ, काङ्ग्रेसमा ईश्वरबहादुरदेखि लगायतका दुई चारजनासँग बढी प्रश्न चिन्ह छ, माओवादीको स्वयं प्रचण्ड माथि नै ठुलो चाहिँ आरोप छ, पार्टीभित्रैबाटै आरोप छ। हिजो युद्ध कालमा चाहिँ उनीसँग चाहिँ आन्दोलन गरेका चाहिँ आन्दोलनका सहयोद्धाहरूले नै उनीमाथि चाहिँ प्रश्न चिन्ह लगाएका छन्, आरोप लगाएका छन् भनेपछि त त्यसको त छिनोफानो त हुनु पर्यो नि त। के माओवादीमा त्यो बाहेक अर्को पार्टी अर्को लिडर आउन सक्दैन त? के हाम्रा अन्य चाहिँ ती भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गरेका कति चाहिँ माओवादी युद्धमा चाहिँ गरे, के त्यस्तै तिनका सहपाठीहरू अरूहरू चाहिँ के तिनीहरूको दिमाग छैन? के तिनीहरूले पढेका छैनन्? के तिनीहरूले माओवाद बुझेका छैनन्? के कम्युनिजम बुझेका छैनन्? के प्रचण्ड बाहेक चाहिँ अर्को यो चाहिँ नेपालमा अर्को चाहिँ माओवादीको चाहिँ लिडर हुन सक्दैन? त्यो मान्यताबाट अलिअलि चाहिँ यो चाहिँ के अरे जनार्दनले अलिअलि चाहिँ कुरा गरिरहनु भएको छ, त्यो कुरा चाहिँ राम्रो कुरा हो।
जनार्दन शर्मा।
म चाहिँ कुनै दिनमा माओवादीसँग निकै नजिक भएर माओवादीलाई वाच गरेको व्यक्ति हुँ कि त्यो भएर मसँग त्यो भन्ने तागत छ। माओवादीभित्र मुख्यमा के नियत छ भन्ने कुरो मलाई थाहा छ के, त्यही भएर मैले बेला बेलामा चाहिँ हुन्छ मैले त चाहिँ यति यसरी गरेँ, ती चाहिँ कतिपय त्यहाँ बसेका कार्यकर्ता नेता चाहिँ हरूले चाहिँ अझ चाहिँ प्रत्यक्ष रूपमा आफ्नो जिम्मेवारीमै रहेर काम गरिरहनु भएका नेताहरूले तपाईँहरूले चाहिँ के गरेर के हेरेर बस्नु भएको छ यार? हामीले वाच गरेका मान्छेले मात्र त यति भन्ने ताकत राखेका छ, मैले तिमी त सँगै काम गरेका छौ अरे त्यस्ता भ्रष्टाचारी नेता पालेर किन बसेका छौ? यो हो कि मेरो भनाइ होइन? त्यस्तै चाहिँ अब काङ्ग्रेससँग पनि मेरो केही सम्बन्ध छ, एमालेसँग पनि छ होइन? म त चाहिँ मसँग आउने व्यक्तिहरू छ सबैलाई समान देखेर व्यवहार गर्छु नि त होइन?
हो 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 हो, त्यो भएर तपाईँले सुझाव दिनुभएको।
त्यो हो नि त। त्यही भएर म भन्छु हो यो कुरालाई मनन गर्नुहोस्, त्यो भनिरहन्छु होइन। त्यस हुनाले मैले त्यो आतङ्कित बनाउने तरिकाबाट म जान्न, समाधानका उपायहरू छन्, सङ्केत चाहिँ राम्रो छैन होइन।
अँ सङ्केत चाहिँ भनिदिनु पर्यो, सङ्केत चाहिँ भनिदिनु पर्यो। अँ अँ
जस्तो कोही व्यक्ति आउँछ होइन, ग्रह हेरिसकेपछि अलिकति ग्रहको स्थिति हामीले राम्रो देखेनौँ होइन, तपाईँलाई यस्तो भइरहेको रहेछ, यस्तो यस्तो ग्रह चलिरहेको रहेछ भनिसकेपछि उसले पनि आफ्नो व्यथाहरू सुनाउँछन्, अनि त्यसपछि हामीले केही समाधान दिन्छौँ नि त होइन।
अँ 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 अँ
समाधान राम्रो समाधान दिन सक्छौँ न र अनि हाम्रो ज्योतिष पेसा चलिरहेको हुन्छ, त्यसैबाट हामीले खाइरहेका हुन्छौँ, बालबच्चा पालिरहेका हुन्छौँ। नभएदेखि को आउँछ भने ज्योतिषी देखाउन होइन, मात्रै गफै मात्रै गर्ने भने को आउँछ?
कोही पनि आउँदैन,
हामीले गरेको कुरा, हामीले दिएको सल्लाह पुग्छ र उनीहरूले त्यसलाई हामीले समस्या, हामीले दिएको सल्लाह मानिसकेपछि उनीहरूको समस्याबाट उनीहरूलाई चाहिँ राहत मिल्छ र पो अनि बल्ल आउँछ नि त मान्छेहरू होइन।
कोही पनि आउँदैन। ओ हो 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 हो
अनि त्यो प्रकारले पो चाहिँ यसलाई फलो गर्नु पर्यो त। अनि देशको बारेमा नि हामीले केही भनिसकेपछि होइन, एउटा नागरिकले पनि होइन त्यहाँबाट आवाज उठाउनु पर्यो होइन।
ओ ओ ओ
यो कुरा सुनिसकेपछि मैले भनिरहन्छु नि, यो देशको चाहिँ जुन संविधान बनेको छ त्यो राम्रो समयमा बनेको छैन, त्यसको उपाय गर्नुपर्छ भनिरहेको छु।
अह
संविधान रहन्जेलसम्म देशको हित हुँदैन भनिसकेको छु। त म यो कुरा सुनिसकेपछि एउटा नागरिकले पनि ए यस्तो हो रहेछ भनेर अनि त्यो सुनिसकेपछि त्यो नागरिकको ले पनि यसको बारेमा सोच्नुपर्छ के।
अँ
सुन्नु भनेको त्यो सुन्नु भनेको त्यो सुन्नु र एउटा कानले सुन्नु र अर्को कानले उडाइदिनु होइन नि त। यो सुनिसकेपछि यदि जायज हो भनेदेखि त ओहो मेरो देशको संविधानको गरा त राम्रो रहन्छ भनेर उसले पनि त आफ्नो ठाउँबाट सोच्नु पर्यो होइन।
ओ हो हो अह अह हो
अनि त्यसपछि त्यहाँबाट चाहिँ आवाज उठाउनु पर्यो।
ओ
अहिले सजिलो छ आवाज उठाउनु, अरू कति सकिएन भने फेसबुकमा भयो भने लेख्न सकिन्छ नि त।
ओ हो ओ हो हो
ओ यो संविधान राम्रो छैन अरे फल्लो ज्योतिषीले भनेको होइन, होइन भनेदेखि ल कालो कारबाही गरी पाऊ भनेर भने पनि त हुन्छ नि।
अँ अह
मलाई राम्रो गरेर राम्रो भनिस् भनेर क्या बात भन्न मात्रै पर्दैन के। ल दीपक नाम गरेको ज्योतिषीले भनेको संविधान राम्रो समयमा भनेको छैन रे होइन, ए हो कि होइन, होइन भनेदेखि यसलाई कारबाही हुनु पर्यो, हो भनेदेखि चाहिँ उसले भनेको मान्नु पर्यो भने पनि त भन्न सकिन्छ नि होइन।
अह अँ ओ हो हो हो
एउटा नागरिकले पनि जसले सुन्छ त्यसले पनि यो कुरालाई मनन गर्न पर्यो। आफ्नो आफ्नो ठाउँबाट जो व्यक्ति जहाँ जहाँ छौँ त्यहाँबाट चाहिँ यो देशको भलो होस् भनेर आफूले यो देशको भलो हुन के योगदानी गर्न सकिन्छ त्यो योगदानी गर्नु पो बल्ल त नेपाली नागरिकको दायित्व पुरा हुन्छ। त्यो हो नि त गर्नुपर्ने भनेको।
हो हो गुरु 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 ठ्याक्कै अब तपाईँले सङ्केत गरिसक्नु भएको छ।
र त्यस हुनाले मैले यसपटकलाई पनि अबको स्थिति पनि त्यति राम्रो छैन, सबै आफ्नो आफ्नो ठाउँमा सम्हालिनुपर्छ।
अँ
सम्हालिनुपर्छ भनेको हात बाँधेर बस्नुपर्छ भनेको होइन, मौन रहनुपर्छ भनेको होइन। चाहिँ तथा नाम राष्ट्रघाती चाहिँ कामहरू भइरहँदाखेरि त्यसलाई चाहिँ मुखदर्शक भएर बस्ने भनेको होइन होइन।
त्यसको लागि आवाज उठाउनुपर्छ।
अँ
आवाज उठाउनुपर्छ भन्दैमा सिंहदरबार जलाउन जानुपर्छ भनेको होइन के, आवाज उठाउनुपर्छ होइन।
अँ अँ
आवाज उठाउने पनि तरिका हुन्छ। भद्र अवज्ञा आन्दोलनहरू हुन्छन् नि त।
ओहो
चाहिँ तपाईँको जेठमा चाहिँ रापपाले चाहिँ एक हप्ता जति आन्दोलन गर्यो, खै खै छिस्रीको कसैलाई चोट लागेन त, कसै कुनै चाहिँ धनजनको सम्पत्ति नाश त भएन त होइन।
ओ हो ओहो हो
त्यसरी पनि त उठाउन सकिँदो रहेछ।
अँ अँ
तर बरु एउटा कुरो के भयो भन्नु होला भने भद्र अवज्ञा आन्दोलनमा धेरै तागत हुन्छ। महात्मा गान्धीले पनि भद्र अवज्ञा आन्दोलन मार्फत चाहिँ अङ्ग्रेज जस्तो शक्तिशाली चाहिँ शक्तिलाई चाहिँ धपाएको हो।
अङ्ग्रेजहरूलाई चाहिँ
त्यस हुनाले भद्र अवज्ञा आन्दोलनलाई कहिल्यै पनि चाहिँ कमजोर आँक्न हुँदैन है।
अँ
चाहिँ केपी ओली सरकारले चाहिँ निकै कमजोर आँक्यो है।
अँ
एक दिन चाहिँ रत्न पार्क पुरै चाहिँ उसमा हेर्दाखेरि लाखौँ मान्छे जम्मा भइसकेपछि भोलिपल्टको कार्यक्रम चाहिँ नारायण हिटी अगाडि गर्ने भन्यो, नारायण हिटी अगाडि गर्न दिएन।
अँ अँ
त्यसपछिको आन्दोलन चाहिँ अर्को ठाउँमा गर्ने भन्यो, त्यहाँ गर्न दिएन। हुँदा हुँदै हुँदै नेपाल के अरे काठमाडौँभित्र जम्मा 3 ठाउँमा दिएको थियो होइन।
अँ
ए बाबा, उनीहरूलाई चाहिँ गर्न चाहिँ भिरगुटी मण्डप पनि चाहिँ मिल्ने होइन, चाहिँ माइतीघर मण्डला पनि मिल्ने, उनका भातृ सङ्गठन उनको पार्टीले गर्नलाई चाहिँ होइन।
अँ अँ अँ
देशको लागि एउटा राष्ट्रवादी आवाज उठाएको पक्षलाई आन्दोलन गर्ने ठाउँै नदिने होइन।
अँ
तर यिनीहरू फेरि सहेर बसे, संयमित भएर बसे, त्यो त्यति बेलाको आन्दोलनरत पक्ष।
अँ अँ अँ
तर त्यसको परिणाम, त्यसको सराप, त्यसको पाप केपी ओलीलाई त लागेर छाड्यो नि त, भाग्न पर्यो नि त।
तपाईँले यो भनिराख्नु भएको छ केपी ओली फेरि प्रधानमन्त्री बन्दैछन् रे, ज्योतिषीले भनेको कुरा।
हेर्नुहोस् है, बन्न सक्छन्, हेर्नुहोस्। त्यो फेरि उनको गरा त म भनिरहेको छु नि, केपी ओलीको गराको बारेमा भनेको छु, प्रचण्डको गराको बारेमा भनेको छु, शेरबहादुरको गराको बारेमा भनेको छु। प्रधानमन्त्री बन्नु नि केही छैन, गरा राम्रो त त्यो एउटा फन्डुस ज्योतिषले भनेको कुरा त होइन।
अँ
तर यो 82 पछाडिको समय चाहिँ फेरि अलिकति अलिकति सुध्रेर आउँछ के, 82 भरिलाई होइन, 82 भरिलाई होइन, 82 पछाडिलाई चाहिँ सुध्रेर आउँछ उनको केपी ओलीको गरा होइन।
82 सालपछि ए भनेपछि 82 पछि चाहिँ केपी ओलीको ग्रह सुध्रेर आउँदैछ इज्जतिलो।
इज्जतिलो है फेरि। अब विभिन्न विदेशी चाहिँ भनौँ न विभिन्न खालका चाहिँ बलबाट चाहिँ स्थापित हुनु त यहाँ ग्रह जो चाहिएन, केपी ओलीको ग्रह हेर्न परेन, त्यो विदेशको ग्रह हेरे हुन्छ।
अँ अँ
किनभने विदेशको भुइँ चरेर हुने चाहिँ प्रधानमन्त्री भनेको त विदेशको प्रधानमन्त्री हो नि त, नेपालको प्रधानमन्त्री होइन नि त होइन।
अँ अँ अँ
त्यस्तो हुनलाई त होइन भने उनको आफ्नो ग्रहले हेर्दाखेरि त्यो हो होइन।
भनेपछि एकैछिन गुरु यहीँ नजिक अँ अँ
त्यो तर ग्रह नराम्रो होइन, हेर्नुहोस् है केपी ओलीको, तर उनको जुन उन्माद छ त्यो नराम्रो भनेको मैले। अहिले पनि उन्माद छ नि उनमा, मैले यसो हेर्छु यस्तो भयो होइन, उनको कारणले भयो, उनको सरकारको कारणले भयो होइन।
अँ
त्यति गोली नचलाएको भए हुन्थ्यो, अथवा गोली चलाउनु पर्छ भने पनि संयमित भएर चलाउनु पर्छ, त्यो एउटा नियम हुन्थ्यो होइन।
अँ अँ
तपाईँको चाहिँ 46 सालको आन्दोलन पनि हामीले अलिअलि जान्यौँ, त्यसपछिका आन्दोलनहरू पनि हामीले अलिअलि जान्यौँ। त्यो छत विच्छेद भएर अहिलेसम्मको कुनै पनि आन्दोलनमा मान्छेलाई गोली लागेन नि।
भनेपछि गुरु ठ्याक्कै यहीँ नजिक 82 साल सकिएपछि केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन सक्ने सम्भावना छ।
हेर्नुहोस् है, त्यो होइन, यस्तो छ, केपी ओली मात्रै होइन के, मैले उनको सामान्यत जुन अहिले नराम्रो दशा चलिरहेको छ त्यसपछि त्यो त्यस पछाडिको समय चाहिँ अलिकति गोचर गरेर राम्रो भएर आउँदैछ भनेको मैले होइन।
अँ
त्यो फेरि चाहिँ केपी ओली मात्रै होइन, यहाँ त चाहिँ शेरबहादुरको कुरा पनि आउँछ, शेरबहादुरको पनि चाहिँ ठ्याक्कै राशि एउटै हो होइन, अनि एउटै हो।
शेरबहादुरको ओहो केपी ओली र शेरबहादुरको राशि एउटै हो।
अनि फेरि चाहिँ उनको पनि अलिकति सुधार भएर आउँछ होइन।
अँ प्रचण्डको चाहिँ के छ?
सुधार भएर आउँछ भनेको यो मात्रै होइन कि यो नेगेटिभ बुद्धि छ नि जुन, त्यो हटेर पोजिटिभ बुद्धि आउँछ भनेको पनि हो भनेर बुझ्नुहोस्।
अँ
फेरि प्रधानमन्त्री हुन्छ मात्रै भनेको कुरा होइन के, प्रधान जस राम्रो समय आउँदैछ भन्न खोजेको मैले।
ए
नराम्रो समयमा यदि प्रधानमन्त्री भइहाल्यो भने पनि यस्तै हुन्छ। हेर्नुहोस् है, यता एउटा अर्को एउटा कुरा सुन्नुहोस्, उनको उन्मादले गर्दा यस्तो भइरहेको छ नि।
भनेपछि गुरु यही नजिक अँ
पहिलो पटक उनी प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो यो चाहिँ चुनाव भएर भएन, संविधान
अँ 72 सालको चुनाव के अरे संविधान पछिको कुरा, सुशील कोइराला पछिको
जुन जति बेला माओवादी र एमाले चाहिँ एक भएर चाहिँ लगभग 2/3 ल्याएर अनि चाहिँ प्रधानमन्त्री बनेका थिए नि केपी ओली, त्यति बेला संसद नबस्दै सिधै राष्ट्रपतिले चाहिँ नियुक्ति गरेको अवस्था थियो त्यति बेला मैले हेरिरहेको छु होइन।
नाकाबन्दी भएको। ओ अह ओ ओ ओहो हो अँ
चुनाव भइसकेपछि त संसद बसेर संसदको बैठक आह्वान भएर अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीको निर्वाचन भएर पो त्यहाँबाट चाहिँ सभामुखले पो घोषणा गर्ने हो त चाहिँ फल्लो व्यक्ति चाहिँ प्रधानमन्त्रीमा चाहिँ निर्वाचित भयो भनेर।
अँ
तर त्यति बेला तपाईँहरूले कति ख्याल गर्नुभएको छ, त्यो चुनाव भयो, संसदीय चुनाव भयो, चुनाव भइसकेपछि त्यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ बहुमत ल्यायो। अनि त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यति बेलाको होइन। त्यो संसद बहन पनि नभइकन उसलाई हतार भयो के चाहिँ प्रधानमन्त्री हुनलाई। अनि विद्या भण्डारीले उनलाई चाहिँ ठुलो पार्टीको नाताले चाहिँ सिधै संसद नबस्दै प्रधानमन्त्री नियुक्ति गरेकी हुन् होइन।
शपथ खुवाएको
चतुर्दशी परेको थियो, थिएन, हेर्नुहोस् है।
राम्रो थिएन।
अनि त्यसपछि त्यो भइसक्यो। अनि उनलाई बिचमा बेला बेलामा अलिकति अप्ठ्यारो के के आइरहेको थियो, मैले ठ्याक्कै चाहिँ त्यो त्यति बेलाको त्यो घटनाक्रममा चाहिँ मैले अनि एकपटक चाहिँ फेरि अर्को के परिरहेको थियो कि त्यहाँ यस्तै सायद ऊ होला के भन्छन् त्यसलाई, विश्वासको मत लिने यस्तै के के थियो अथवा को कोलाई नियुक्ति गर्ने के थियो। त्यस्तै घटनामा मैले चाहिँ यो सधैँ नराम्रो हुँदाखेरि यो त हामीलाई पनि फल दिने काम भयो, नेपाललाई नेपालीलाई पनि त त्यसले असर गर्ने भयो नि त होइन। त्यस हुनाले अलि राम्रो समयमा गर्न पर्यो यस्ता कामहरू, यो गर्न लागेको काम है। त्यस पछाडिको कुन काम थियो अनि त्यही राम्रो समय पारेर गर्न पर्यो। तपाईँले गर्न लागेको यो समय चाहिँ राम्रो परिरहेको छैन, बरु यसको सट्टा आजको सट्टा भोलि यस्तै के भनेर मैले आजको सट्टा पर्सि यस्तै के भनेर बरु त्यो राम्रो छ भने यस्तै के भनेर त्यहाँ ग्रहको अर्थ अथवा औँसी पूर्णिमा औँसी चतुर्दशी औँसी के परिरहेको थियो त्यो मैले राष्ट्रपति भवनमा फोन गरेर भने। त्यति बेला चाहिँ त्यो फोन उठाउने एकजना व्यक्तित्व हुनुहुन्छ त्यहाँको, त्यो के समथिङ राष्ट्रपतिको को हुनुहुन्थ्यो। अनि पछि चाहिँ मैले कुरा गरेँ। अनि पछि म भन्न त भन्छु तर अब राष्ट्रपतिले मान्नु होला नमान्नु होला, तर म राखिदिन्छु है तपाईँको कुरा भन्नुभएको थियो। अनि उहाँसँग मेरो पछि पनि कुरा भइरहन्थ्यो क्या। उहाँ पछि चाहिँ कुनै जिल्लाको सिडिओ भएर फेरि अन्त सरुवा हुनुभएको थियो। उहाँले मलाई बेला बेलामा यसो के छ कसो छ भनेर चाहिँ बुझिरहनुहुन्थ्यो होइन। त्यस्तो भइरहेको थियो हेर्नुहोस् है।
गुरु
अनि तर त्यो चतुर्दशी औँसी त्यस पारेर चाहिँ प्रधानमन्त्री हुनुभयो त्यसरी, त्यो पनि ओभरट्याक गरी गरी होइन, चाँतो हतार गरी गरी होइन। परिणामस्वरूप दुई तिहाईको सरकार पनि पार्टी त्यत्रो पार्टी पनि भताभुङ्ग भएर छिन्न भिन्न भएर होइन, अनि उहाँ हट्न पर्यो, अर्को प्रधानमन्त्री आयो होइन। अनि फेरि पछि पनि यो पछिल्लो पटक पनि चाहिँ उहाँलाई चाहिँ त्यो प्रधानमन्त्री भनेपछि कति हतार हो, समय हेर्नु छैन, केही हेर्नु छैन। अनि फेरि ज्योतिषी पनि राम्रो चिन्नु छैन, ए जे पाए त्यही भन्ने ज्योतिषीको सल्लाह लिन्छन् होइन। अनि त्यसपछि चाहिँ गर्छन्। अहिले पनि हेर्नुहोस् यो भयो, यो यस्ता कुराहरू छन्।
भनेपछि
त्यस हुनाले उहाँको मैले भन्न खोजेको गर नराम्रो होइन, उहाँको प्रवृत्ति नराम्रो हो
केपी ओलीको प्रवृत्ति नराम्रो हो।
है। यो कुरा चाहिँ मैले अर्को एउटा कुरा के भन्छु भने एमाले सहित सबै पार्टीका कार्यकर्ताहरूले नेताहरूले एकदमै स्पष्ट हुनुहोस्। तपाईँहरूलाई यस्ता नेताको यस्तो चरित्रलाई नै वाह वाह भनेर क्या बात भनेर तिनीहरूकै झोले भएर तिनीहरूकै चाहिँ तलुवा चटुवा भएर तपाईँहरूको भविष्य बन्दैन, तपाईँहरूको पार्टीको भविष्य बन्दैन है। त्यस हुनाले होलाई राम्रोलाई राम्रो र होइनलाई होइन अथवा नराम्रोलाई नराम्रो भन्न चाहिँ तपाईँहरूले आँट गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि सम्बन्धित ती सबै पार्टीका चाहिँ कार्यकर्ता नेताको समर्थकहरूको भविष्य बन्ला, होइन भने यो प्रवृत्तिले बन्दैन।
ओके गुरु गुरु यही नजिक यही नजिक।
कुनै पनि पार्टीको ठुला पार्टीहरू जुन जति छन् नि, यो देश बर्बाद गराउने चाहिँ ठुला पार्टीका नेताहरू जति पनि छन् नि, ती सबैले ख्याल गर्नुपर्ने कुरा मैले यो बताउँदैछु। इभन एउटा भोटरले पनि यो विषयमा सोचोस्।
ओके, यति बेला दुर्गा प्रसाई लगायत विभिन्न व्यक्तिहरूले आन्दोलन गर्दै हुनुहुन्छ। एक महिनाका निम्ति चामलदेखि लिएर ग्यासहरू किनिराख्नुहोस् र 400 जना विदेशीहरूलाई लखेट्नुपर्छ भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिइसक्नु भएको छ। योभन्दा अगाडि जुन आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलनमा पनि एकदमै विध्वंसकारी भूमिका भयो भनेर, एकदमै विवादास्पद कामहरू भयो भनेर बाहिर आलोचना भएको थियो। अब फेरि पनि दुर्गा प्रसाईले त्यस्तै आन्दोलन गर्न थालेका हुन् त भनेर आम प्रश्न उब्जिएको छ। हजुरको यो ज्योतिष शास्त्रले चाहिँ के भन्छ? हाम्रो देशभित्र ठुलो सङ्कट आउँदैछ कि के भन्छ? त्योभन्दा ठुलो भयानक आन्दोलन हुन खोजेको गुरु त्यसो भए हाम्रो देशमा
अब प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। आम नागरिकहरूले अहिले यति बेला यो खालको मनमा जिज्ञासाहरू राखेर बस्नु भएको छ।
हो।
म अहिले विभिन्न ठाउँमा पुगेर आएँ, त्यहाँ पनि भेट भएका मान्छेहरूले यस्तै यस्तै कुराहरू गर्छन्। अब यो छड पछाडि त ठुलो आन्दोलन हुने रे, अनि के चाहिँ कसो हुने हो देश, देश त अहिलेको यति बेला चाहिँ यस्तो छ रे, यो सरकार चाहिँ त खै विदेशीले बनाएको सरकारहरूले होइन,
हो हो हो, बारबरा फाउन्डेसनका व्यक्तिहरूले बनाएको सरकार, एनजिओ सरकार।
एनजिओ सरकार अरे, अहिलेको सरकार भनेको एनजिओ सरकारले होइन, अनि भन्ने लगायतका विभिन्न खालका चाहिँ यस्ता चाहिँ जिज्ञासाहरू, प्रश्नहरू आम नागरिकहरूसँग छ।
हो हो
र अब मेरो प्रत्यक्ष रूपमा त यति बेला भेट भएको छैन दुर्गाजीसँग, दुर्गा प्रसाईसँग, तर मैले पनि मिडियाहरूबाट सुनिरहेको छु। अब दुर्गा प्रसाईको विषयमा बोल्नुपर्दा पहिला पनि मैले तपाईँहरूसँग, तपाईँहरूको मिडियामा, अन्य मिडियाहरूमा पनि केही कुराहरू उहाँको बारेमा मैले गरेको होइन, तपाईँहरूसँगै गरेको जस्तो लाग्छ।
हो
मैले दुर्गा प्रसाईलाई सरकारले बढी चाहिँ पेल्यो भनेदेखि त्यो चाहिँ सरकारको लागि चाहिँ बढी हार्मफुल हुन्छ भन्ने खालको मैले बोलेको थिएँ है। नभन्दै दुर्गा प्रसाईलाई अलिकति बढी अब हाम्रो बुझाइमा है, आम नागरिकको बुझाइमा ज्योतिषशास्त्रबाट नै त्यो देखेको मैले होइन, किनभने उहाँको जुन नाम राशि छ त्यो अनुसार चाहिँ अलिकति कठिनाइहरू बिहोर्नु पर्ने, सङ्घर्षहरू गर्नुपर्ने, विभिन्न आरोपहरू चाहिँ उठाउनु पर्ने, खेप्नु पर्ने खालको चाहिँ उहाँको दिनदशा पनि परेको पनि थियो।
तपाईँको ज्योतिष शास्त्र अनुसार चाहिँ। हो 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 हो
र मैले चाहिँ ग्रहको स्थितिहरू हेर्दाखेरि दुर्गाजीको ग्रह चाहिँ मैले चाहिँ अधिकांश पाटोमा उहाँको ग्रह मैले राम्रो देखेको छु है। केही पाटोमा भनेको त्यो सबै ग्रह सबैको राम्रो हुँदैनन् होइन। मैले विभिन्न चाहिँ प्रसङ्गहरूमा मैले नेताहरूको पनि राम्रो, यो पाटो राम्रो छ भनेर भनेको पनि छु, ग्रह यस्तो यस्तो छ, यस्ता यस्ता नेताहरूको भनेको पनि छ। आलोचना गर्ने विषयमा पनि मैले आलोचना गरेको हुन्छु र राम्रो भएको विषयमा पनि राम्रो छ भनेर भनेको हुन्छु।
हो हो हो
त्यस्तै चाहिँ केही पाटो चाहिँ दुर्गाजीको पनि अलि सुधार गरिदिए हुन्थ्यो भन्ने खालको त छ, मैले बेला बेला भनेको छु।
छ।
उहाँले अलि बोलीको शैलीमा चाहिँ अलिकति सुधार गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने त हुन्छ। तर एउटा कुरा के हो भने भलै उहाँको बोलीमा अलिकति कडापन भयो होला, सिधा भयो होला, अलि डिप्लोमेटिक तरिकाबाट बोल्नु पर्थ्यो होला, तर उहाँले त्यो बोल्नु भएन होला होइन।
हो
तर त्यसको फाइदा नेपाली नागरिकलाई पुगेको छ। उहाँ सिधा बोल्ने गरेको फाइदा नेपाली नागरिकलाई पुगेको छ। त्यो के भने उहाँले डाइरेक्ट बोलिदिनुहुन्छ, डाइरेक्ट बोलेपछि हामीलाई बुझ्न सजिलो भएको छ।
बुझ्न सजिलो भयो। हो हो
उहाँले त्यही कुरालाई घुमाएर भनेको भएदेखि होइन, त चोर होस् भनेर उहाँले डाइरेक्ट बोलिदिनुहुन्छ, तर घुमाएर बोल्यो भनेदेखि चाहिँ त्यसमा घुमाएर चाहिँ बोल्न नि मिल्छ मिल्नलाई। अहिलेका चाहिँ डिप्लोमेटरहरूले त्यसरी पनि बोल्छन् होइन।
ओ हो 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 हो
जस्तो चाहिँ त मेरो पोइ होस् भन्ने ठाउँमा तपाईँ मेरो स्वामीजी भइहोइसिन्छ भनेर भन्यो भने स्वामीजी होइबक्सिन्छ भनेको राम्रो भयो, त मेरो पोइ होस् भनेको चाहिँ नराम्रो भयो भने जस्तै हो।
भन्नुमा त फरक छ।
तर दुर्गाजीले तर डाइरेक्ट बोल्दाखेरि धेरैलाई बुझ्न चाहिँ सजिलो भएको छ र भित्र विभिन्न चाहिँ तह तब्कामा चाहिँ राष्ट्रघाती कामहरू कहाँ कहाँ के के भइरहेका छन् भन्ने कुराहरू उहाँले चाहिँ छरपष्ट खोलाइदिनु भएको छ। हामीले देखेका छौँ, बुझ्न पायौँ।
हो हो
नभएदेखि चाहिँ डिप्लोमेटिक भाषा आम नागरिकले नबुझ्न पनि सक्थ्यो होला। त्यो पाटो उहाँको राम्रो भनेर भन्न पर्यो होइन हो। अब त्यसमा त्यो भन्दै गर्दाखेरि पनि कतिपय अवस्थामा उहाँको अलि उत्तेजित स्वभाव होइन आदि इत्यादिले गर्दाखेरि यसभन्दा पहिलाको चाहिँ केपी सरकारलाई पनि चाहिँ बडो टाउको दुखाइको विषय बनेको थियो।
ओहो हो।
अहिले पनि फेरि मैले यसो कता कता मैले यसो अनुमान गर्छु, यसो मनोविज्ञानहरू बुझ्छु, सरकारको मनोविज्ञान बुझ्छु, त्यसमा पनि अब दुर्गा प्रसाई चाहिँ अलिकति चाहिँ टाउको दुखाइको मान्छे बन्ने हो कि होइन, टाउको दुखाइको विषय बन्दै हुनुहुन्छ चाहिँ दुर्गा प्रसाई चाहिँ सरकारको लागि होइन।
भनेपछि यो कार्तिक महिनाभित्र दुर्गा प्रसाईले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन दुर्गा प्रसाईले आन्दोलन गरेको आन्दोलन चाहिँ सफल हुन्छ त्यसो भए।
होइन यसो छ, हो, बरु तपाईँले एउटा च्याप्प चाहिँ राम्रो प्रसङ्ग ल्याउनु भयो। कार्तिक महिना दुर्गा नाम गरेको व्यक्तिलाई दुर्गा प्रसाईको लागि त्यति राम्रो महिना होइन है।
ओहो, ए भनेपछि कार्तिक महिनामा दुर्गा प्रसाद
त्यस हुनाले संयमित भएर गर्नुहोस् होइन, तयारी गर्नुहोस्, तपाईँलाई चाहिँ कार्तिक पछाडिको समय अझै राम्रो हुन्छ होइन, यसरी बुझ्छु। अहिले चाहिँ अलिकति अलिकति दुर्गा, मैले अर्को एउटा के भन्न पर्यो भनेदेखि दुर्गा प्रसाईको जुन प्रकारको ग्रह दिन दशाहरू चलिरहेको छ होइन, त्यो दिन दशाहरू त्यसको अनुसार चाहिँ के भन्नुपर्छ मैले भनेदेखि तपाईँले गर्न खोजेको भलै राम्रो हो होला होइन, तर तपाईँले जस्तो अस्ति जेनजीको आन्दोलनमा विभिन्न खालका तथा नामका घुसपेटहरू भइदिए, त्यस्तै चाहिँ तपाईँको आन्दोलनमा पनि चाहिँ विभिन्न हुन्छन्।
भनेपछि कार्तिक महिनामा चाहिँ ओहो अह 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 अह
किनभने त्योभन्दा चाहिँ अगाडि त्यो के महिनामा दुर्गा फागुनमा होइन दुर्गा प्रसाईले गरेको आन्दोलनमा चाहिँ सरकार जो घुसपेट गरिदियो, त्यति बेलाको सरकार नै घुसपेट गरिदियो, आम नागरिकले बुझेको कुरा यो होइन, चाहिँ के अरे चैत 15 होला होइन, घरका छतहरूबाट चाहिँ बसेर चाहिँ पुलिसले चाहिँ त्यहाँबाट चाहिँ गोली हान्यो भन्ने कुराहरू आए होइन।
एमाले फागुन फागुन ओहो ओहो ओ चैत 15 होइन, चैत 15मा चाहिँ चैत 15 गोली ताकिने।
बिचरा चाहिँ ती प्रहरीका चाहिँ ऊ चाहिँ मिडियाको अगाडि बोल्न नसक्ने नै भए, बोल्न पर्ने अब ढाँटेर बोल्न पर्यो होइन, अथवा के भन्छ त्यसलाई चाहिँ मिलाएर बोल्न पर्यो होइन।
ओहो
अहिले त रिटायर भयो क्यारे होइन,
हो प्रहरी, हो हो त्यति बेला प्रहरी दीपक दीपक
होइन, बिचरा मैले उनको मनोविज्ञान बुझ्छु नि त, हामी त चाहिँ ज्योतिषी हौँ, मनोविज्ञान पनि बुझ्छौँ।
अँ अँ
बिचरा अब सरकारको धर्ममा बसेर उनले बोल्न पर्यो होइन, यो बोल भनेको कुरा बोल्न पर्यो, तर वास्तविक रूपमा चाहिँ उनले चाहिँ आफ्नो मनले, उनको मनले मानिरहेका छैन होइन, त्यस्तो परिरहेको थियो कि त्यहाँनिर होइन। त्यस्तै चाहिँ अन्य पक्षहरू पनि घुसे होइन, उता ढुङ्गा हान्ने यताबाट पेस्तोल निकाल्ने गरेको पनि त तिनको निया देखियो नि हामीले होइन।
ओहो ओहो
अब चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू अनि अब एकदमै कुनै पनि चाहिँ हुल्लङ्गा नभएको शान्तिपूर्ण भइरहेको बाटोमा हिँडिरहेको मान्छेलाई गोली हानेर ढालेको देखियो होइन।
अँ ओ
त्यस हुनाले यस्तो खालको चाहिँ घुसपैठहरू हुने अथवा सरकारले गलत नियत अप्नाइदिने अनि त्यसपछि चाहिँ आन्दोलनको चाहिँ लिडरलाई चाहिँ विभिन्न तथानामका मुद्दा लगाउने यस्ता सम्भावनाहरू अझै पनि हुन सक्छ।
भनेपछि कार्तिक महिनाभित्र जसले आन्दोलन गर्छ।
कार्तिक महिना होइन, समग्रमा दुर्गाजीलाई चाहिँ ग्रह अलिकति जोखिमपूर्ण नै चलिरहेको छ।
अह
त्यसभित्र पनि कार्तिक महिना उहाँको लागि त्यति धेरै राम्रो महिना होइन होइन।
त्यसो भए गुरु ठ्याक्कै यहीँ नजिक त्यसो भए गुरु कार्तिक महिनाभरि जो जसले आन्दोलन गर्छौँ भनेका छन्, जो जसले यो देशलाई चाहिँ परिवर्तन गर्छौँ भनेर चाहिँ आन्दोलनका घोषणा गरेका छन्, एमाले, दुर्गा प्रसाई लगायत विभिन्न व्यक्तिहरूले, राजसंस्था पक्षधरहरूले, यो कार्तिक महिना चाहिँ देशका निम्ति कस्तो महिना रहनेछ?
देशको लागि पनि त्यति राम्रो महिना होइन कार्तिक महिना होइन। त्यस हुनाले अलि रिस्की नलिने, त्यो राम्रो होइन भनेको के हो भन्नु होला भनेदेखि राम्रो महिना होइन भनिसकेपछि अलिक संयम गर्नु, मुख्य मुख्य विशेष खालको कामहरू अहिले यति बेला नगर्नु भने हो के होइन।
अह ए भनेपछि राम्रा कामहरू यो महिना नगर्नु,
त्यो फेरि केही पनि गर्नै हुँदैन भनेको होइन, फेरि निरन्तर चलिरहेको काम गर्न हुन्छ, नहुने होइन, तर नयाँ कामको सुरुवात नगर्नु, जोखिम नमल्नु, जोखिम नमल्नु भन्ने कुराहरू त्यसमा बुझ्नु
अँ अँ नयाँ कामको सुरुवात नगर्नु। भनेपछि देशका निम्ति पनि कार्तिक महिनाका निम्ति राजनैतिक उथल पुथल भयो भने राम्रो मानिने छैन।
हो। यस्तो छ, हुन त राजनीति उथल पुथल यस्तै बेलामा हुन्छ, यस्तै गरेको पालोमा हुन्छ, यस्तै यस्तै बेलामा हुन्छ होइन।
हो। अँ अँ
किनभने जुन महिना अलिकति जोखिमपूर्ण छ नि त्यस्तै बेलामा जोखिमपूर्ण कामहरू हुन्छन्।
अँ
तर हामीले के भन्नुपर्छ भने यो महिना यस्तो हो है भनेर सम्झाउनु त पर्यो नि।
तपाईँको ज्योतिषशास्त्र अनुसार चाहिँ जो हुन्छ,
कुनै काम गरिहाल्न पर्यो, सुन्नुहोस्, कुनै काम गर्न चाहिँ अलिकति अकारक महिनामा कुनै काम गरिहाल्न पर्यो भनेदेखि यो कुरामा ख्याल गर्नुपर्छ भनेर त्यसको चाहिँ उपाय गरेर गर्नु पर्यो के होइन।
अँ उपाय चाहिँ गरेर चाहिँ हो हो हो।
तपाईँको चाहिँ एकदम लामो यात्रा गर्नु पर्यो होइन, तपाईँको चाहिँ मुगलीमा पहिरो आएको छ होइन, अथवा चाहिँ बाटोको अलि समस्या छ, मौसम पनि त्यस्तै छ भनिसकेपछि त्यो यात्रा नगरी भएन भने आवश्यक सावधानी अपनाउने, आफू चाहिँ आवश्यक संसाधनहरूको चाहिँ म्यानेज गरेर गर्नु पर्यो।
ओके, भनेपछि गुरु कार्तिक महिनाभित्र राजनीतिक उथल पुथल हुन सक्ने सम्भावना के देख्नु भएको छ?
कार्तिक मैले त अस्ति नै तपाईँहरूलाई भनेको छु कि कसलाई भनेको छु, मक्सिर पौष महिना विशेष महिना हो।
कार्तिक चाहिँ होइन, मङ्सिर र पौष महिना चाहिँ
अब कार्तिक महिनाको पनि त होमवर्क त भइहाल्ने भयो नि त, चरणहरू पार गर्दै जाने कुराहरू त भयो नि त।
ए कार्तिकबाट सुरु हुने भयो, कार्तिकबाट सुरु हुन्छ, मङ्सिर र पुष महिनाभित्र हाम्रो देशभित्र उथल पुथल भइसक्छ।
हो यस केही तयारीहरू चाहिँ गर्न मिल्छ कार्तिक महिना, गर्नै हुँदैन भनेको होइन।
यसरी बुझ्न पर्यो।
हाम्रो देशमा कार्तिक महिनाबाट सुरु हुन्छ राजनीतिक उथलपुथल हुन सक्ने, राजनीतिक द्वन्द्व हुन सक्ने, घोचपेच हुन सक्ने, त्यसपछि गएर काटमार हुन सक्ने मङ्सिर महिनाबाट सुरु भयो।
अब यसो भए काटमार नभनौँ, तर स्थिति चाहिँ त्यति राम्रो छैन।
अँ अँ
तर हामीले आतङ्कित हुने हिसाबले चाहिँ बताउनु भएन, अलि सम्हालिनुहोस् भन्न पर्यो जनतालाई।
हो अँ
तर ग्रह गोचर त्यति राम्रो चाहिँ छैन हैन।
अँ
तपाईँलाई पहिल्यै पनि मैले विभिन्न मिडिया भनेको छु, बृहस्पति ग्रह जो ग्रह जुन ग्रहले अलिकति मान्छेमा संयमता गर्ने, अलि बुद्धि विवेकको चाहिँ काम गर्ने ग्रह हो, त्यो चाहिँ अतिचार छ, अब वक्र हुँदैछ, वक्रातिचार हुन्छ, त्यो भनेको राम्रो होइन है।
अँ
त्यसले पनि मन मस्तिष्कले पनि त्यति धेरै अलिकति उ गर्न नसक्ने, त्यो पनि विशेष गरेर विशेष अधिकारमा रहेका व्यक्तिहरूलाई, सरकारमा रहेका व्यक्तिहरूलाई, विशेष अधिकारीहरूलाई अलि चाहिँ भनौँ न एक प्रकारको मनस्थिति, मानसिक रूपमा बुद्धि विवेकको रूपमा अलिकति विचलन ल्याउन सक्ने हैन, आफू आफूमै चाहिँ सरकारभित्र रहेकै शक्तिहरूमा अथवा जुन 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 शक्तिहरूले त्यो चाहिँ सरकारलाई बढी टार्गेट गरिरहेका छन् अथवा नीति निर्देशन गर्ने कामहरू गरिरहेका छन्, हो त्यस्ता चाहिँ ठाउँमा तिनीहरूले दिएको नीति निर्देशन चाहिँ अप्ठ्यारो पार्ने खालका हुन सक्छन्।
प्रधानमन्त्री राष्ट्रपतिहरूलाई। अँ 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 अँ
यसरी बुझ्न पर्यो, त्यो बुझ्नुहुन्छ उहाँहरूले, किनभने त्यो चाहिँ होइन यस्ता कुरा छन्।
अँ अँ
अब त्यो यो ग्रहको चाहिँ असर भनेको त आम व्यक्तिगत रूपमा आम व्यक्तिहरूदेखि लिएर सामाजिक रूपमा, सामूहिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, साङ्गठनिक रूपमा सबैमा लागू हुन्छ नि त। त्यस हुनाले व्यक्तिले व्यक्तिगत चाहिँ हिसाबले बुझ्न पर्यो, चाहिँ सरकारले राष्ट्रिय चाहिँ शक्तिको रूपमा, राष्ट्र शक्तिको रूपमा अथवा राज्यको रूपमा बुझ्न पर्यो।
अँ
त्यही हिसाबले विभिन्न चाहिँ ओहदामा रहेका विभिन्न चाहिँ जिम्मेवारीहरू सम्हालेका चाहिँ प्रमुखहरूले, अधिकारीहरूले त्यो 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 हिसाबले बुझ्न पर्यो त्यो है। अनि त्यसको साथसाथमा फेरि अरू पनि छ कुराहरू।
भनेपछि हुन्छ हुन्छ हुन्छ
ग्रहको चाहिँ अहिले यति बेला चाहिँ शनि ग्रहको भूमिका, अनि त्यसपछि गएर मङ्गल ग्रहको भूमिका, त्यसमै राहु र चाहिँ केतुको भूमिका, यी सबै ग्रहको अध्ययन गरेर हेर्दाखेरि चाहिँ यी ग्रहहरूको स्थिति चाहिँ एक आपसमा बनाएका योगहरू हैन, कुनै ग्रहले वक्र चाहिँ गति गरिरहेका हैन, कुनै ग्रहले चाहिँ दृष्टि एक आपसमा दृष्टि गरिरहेका हैन, चाहिँ विभिन्न खालका चाहिँ घटना दुर्घटना जन्ने चाहिँ कुराहरूलाई सङ्केत गरिरहेका हुनाले अलिकति सम्हालिन पर्ने चाहिँ देखिएको छ।
अँ अँ
तर सम्हालिने नागरिकले नागरिक आफ्नो चाहिँ उसबाट सम्हालिनु पर्यो, राज्य आफ्नो तरिकाले सम्हालिनु पर्यो। त्यसपछि गएर चाहिँ विभिन्न राजनीतिक मुभमेन्टहरू चलाउन खोजिरहेका व्यक्तिहरूले पनि सोच्न पर्यो है, त्यो चाहिँ जेनजीको जस्तो आन्दोलन नहोस् है।
हो
त्यो बिचरा चाहिँ धन्नै 80 जना जति चाहिँ व्यक्तिहरूको चाहिँ त्यो बलिदानी सार्थक बनोस् हैन, देश नजलोस् हैन, सरकार भत्कियोस् केही छैन, अथवा भत्किनु पर्ने भए भत्केला, नभत्किनु पर्ने भए नभत्केला, सत्ता परिवर्तन होला, व्यवस्था परिवर्तन होला, त्यो भए पनि देश बाँचोस् हैन।
बलिदानी हो भनेपछि यो अँ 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 भनेपछि गुरु तपाईँको यो शास्त्र अनुसार चाहिँ अँ
त्यसो हुनाले देश बचाउनु पर्यो। यहाँ त देश सिद्ध्याउन नेपाललाई सबै तरिकाबाट ध्वस्त बनाएर नेपालीलाई नेपालभित्रै रिफ्युजी बनाउन खोज्नेहरू छन्, त्यस्ता खालका शक्तिहरू सलबलाइरहेको हामीले प्रष्ट देखिरहेका छौँ नि त।
अँ हो
नक्कली नागरिकतादेखि लिएर विभिन्न विदेशका चाहिँ गुलाम बनेर नेपालमा विभिन्न खालका चाहिँ क्रियाकलाप गरेका एनजिओ आइएनजिओहरू सञ्चालन गरेका, नेपाललाई घात गर्ने तर चाहिँ विदेशलाई फाइदा गर्ने चाहिँ गराउनको लागि चाहिँ दाना पानी खाएका, कलो खाएका, अनि तिनै व्यक्तिहरू अगाडि चाहिँ आएर चाहिँ ठुलो चाहिँ भएर चाहिँ फुर्ती फार्ती गरेका हैन।
हो हो अँ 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 अँ
त्यति मात्रै होइन, चाहिँ नेपाल सरकारलाई चाहिँ निर्देशन दिन खोज्नेहरू हैन, त्यो त हामीले देखिरहेका छौँ त हैन।
गुरु गुरु यहीँ नजिक, यहीँ नजिक।
त्यस हुनाले हो यी सबै कुराहरूमा अलि मनन गर्नु पर्यो सबैले।
अँ
ग्रहको स्थिति राम्रो छैन हैन।
अँ
बरु मैले चाहिँ के भनेको भनेदेखि यहाँ यस्तो बेलामा है राजनीतिक पार्टीहरू पनि आफ्नो उसमा छैनन्।
अँ ओहो, लयमा छैनन्।
उनीहरूले पनि आफ्नो नीतिभित्र, आफ्नो सिद्धान्तभित्र, आफ्नो राजनीतिक दर्शनभित्र, आफ्नो राष्ट्रियताभित्र छैनन्। त्यस हुनाले उनीहरूलाई पनि आफ्नो धरातलमा टिक्नलाई गाह्रो परिरहेको अवस्था छ।
अँ
अभिभावक विहीन होइन चाहिँ भएर बसेका छन्।
अँ
त्यस हुनाले यहाँनिर अलिकति राजनीतिक पार्टीहरूले नि बुद्धि पुर्याउनु पर्ने देखिएको छ।
अँ
एउटा नयाँ नवीन सम्झौता, राष्ट्रहितको सम्झौता गरेर राष्ट्र सधैँभरि बाँचिरहोस् भन्ने चाहिँ खालको चाहिँ एउटा निर्णय गर्नलाई यिनका बुद्धिको बिर्को चाहिँ उगारियोस्।
अँ अँ ओके गुरु, यही नजिक चाहिँ मैले रोकेको अघिदेखि नै यही नजिक चाहिँ अस्ति जुन जेनजीहरूले आन्दोलन गर्नुभयो, 76 जनाको ज्यान गयो। त्यो 76 जनाको ज्यान गइसकेपछि अहिले यो सुशीला कार्की नेतृत्वको सरकार बन्यो। यो सरकार पनि गलत समयमा बनेको छ, राइट समयमा बनेको छैन भनेर तपाईँहरूले भनिराख्नु भएको छ।
हो,
यही सरकारको कारण र विविध कारण, राजनीतिक दलका कारणहरूले गर्दा यो कार्तिक महिनाबाट चाहिँ पौष महिनासम्म हाम्रो देशभित्र अस्तिको भन्दा ठुलो आन्दोलन हुन सक्ने र नेपाली सेनाले चाहिँ फेरि सत्ता चाहिँ नेपाली सेनाको हातमा जान सक्ने भनेर चाहिँ केही ज्योतिषीहरूले चाहिँ भविष्यका बाणी गर्नुभएको छ। तपाईँले पनि भनिदिनु पर्यो कि ठ्याक्कै त्यही हुन खोजेको हो कि खास के हुन खोजेको गुरु?
फेरि पनि मैले के भन्नु भनेदेखि धेरै मैले आतङ्कित बनाउन चाहन्न नेपाली जनतालाई, सङ्केत गर्छौँ होइन पहिलेदेखि विगतदेखि नै गर्दै आएको।
अँ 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 सङ्केत हो। अँ
यदि मलाई अस्ति चाहिँ एकजना एकदम विशिष्ट नेताजीले फोन गर्नुभएको थियो, गुरु तपाईँले भन्न त भन्नुभएको थियो, तर हामीले चाहिँ ज्योतिषीले भनेको पण्डितले भनेको भनेर खासै ख्याल गरिएन, हजुरले भनेको त मिल्दो रहेछ गुरु,
अँ ओ अँ
के गर्ने होला भनेर एकजना वामपन्थी नेताजीले फोन गर्नुभएको थियो होइन।
अँ ओ हो
मसँग अब उहाँले व्यक्तिगत रूपमा चाहिँ विभिन्न चाहिँ सरसल्लाह आफ्नो दिनदशा आदि इत्यादि गर्ने, तर अब राष्ट्रिय विषयमा ज्योतिषीले त एउटा व्यक्तिको चिना हेर्ने मात्रै हो भन्ने सोचाइ हुँदो रहेछ कतिपयको। राष्ट्रिय भविष्यवाणी त यिनीहरू आफ्नो आफ्नो पनि कुनै राजनीतिक चाहिँ ऊ होला, सिद्धान्त होला, त्यही भएर त्यो पक्षबाट बोल्छन् होला भन्ने सोच्दा रहेछन्।
अँ अँ
अनि भन्नुभयो अलिकति कुराकानी भयो। अब त्यस्तो मैले चाहिँ त्यति बेर यसपटकको भनाइमा बरु म तपाईँसँग मात्रै यो राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्दिनँ, पर्छ भनेदेखि म तपाईँहरूको लिडर, मुख्य नेता, अन्य पार्टीका नि मुख्य मुख्य नेतासँग बसेर मैले साइन्टिफिक तरिकाबाट कुरो गर्छु। नभएदेखि यो दुईजनाको मात्रै तपाईँ र मेरो मात्रै व्यक्तिगत यो देशको चिन चाहिँ उसमा नसोध्नुहोस्, तपाईँको आफ्नो घर सुन्नु भएको हो भने भन्नुहोस् भनेर मैले अलिकति छोट्याएँ त्यति बेला होइन।
अँ
किनभने मैले बताइराखेको छु, सुनिदिए पो अनि बल्ल मजा हुन्छ त।
ओ
त्यसलाई सुनिदिएर त्यो कुरालाई पालन गरिदिएर चाहिँ गरेको भए पो मजा हुन्थ्यो त। हामीले चाहिँ 72 सालमा संविधान राम्रो दिनमा घोषणा गर, राम्रो समयमा घोषणा गर, तिमीहरूले गर्न खोजेको घोषणा गर्न खोजेको समय राम्रो छैन भनेर भनिरहँदाखेरि होइन चाहिँ उनीहरूले सुनेनन् होइन, परिणाम यो आयो होइन।
अँ अँ
कमसेकम राम्रो समयमा गरेको भएदेखि त यो परिणाम आउँथेन नि।
थिएन।
मैले त अहिलेको यो कन्डिसन आउनुको पछाडि यो संविधानको लाई बढी दोष दिन्छु भनेको संविधानको ग्रहलाई दोष दिन्छु, अनि त्यो संविधान जारी गर्ने चाहिँ यी मुख्य नेताहरूलाई चाहिँ दोष दिन्छु होइन।
अँ ओहो हो अँ अँ
त्यसो हुनाले त यो देशको यो हालत गराउनु त यी नेताहरूको हात हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।